नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 13 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै बिहानको 8 बजेदेखि 9 बजेसम्मको देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा आजको यो शनिबारीय मंगलमय कामना व्यक्त गर्न चाहन्छु। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हामीले देशना गर्दै आइरहेको आदि मध्य र अन्तसम्म कल्याण हुने भगवान बुद्धका उपदेशहरू उपदेश गर्ने क्रममा हामीले कर्म पूजासम्म आउँदाखेरि पनि जसले कर्म पूजा गर्दछ, यानि कि शरीर वचन मनबाट जसले कुशल कर्म गर्दछ, चाहे त्यो अतीतकालमा नै किन होस्, चाहे त्यो वर्तमानमा नै किन नहोस्, चाहे त्यो अनागतमा नै किन नहोस्, जसले कर्म पूजा गर्छ उसको जीवनमा मंगलै मंगल हुन्छ, कल्याणै कल्याण हुन्छ। कुनै पनि समयमा, कुनै पनि स्थानमा, कुनै पनि कालमा, कुनै पनि युगमा, कुनै पनि जुगमा, हैन, कुनै पनि कल्पमा यदि हामीले शरीर वचन मनद्वारा कुशल कर्म गरियो भने त्यहाँ मंगल उदय हुन्छ, त्यहाँ कल्याण उदय हुन्छ, त्यहाँ हित सुख उदय हुन्छ। त्यसैले यो संसारको सबभन्दा श्रेष्ठ पूजा भनेको कर्म पूजा हो। कर्म पूजा जतिको श्रेष्ठ कर्म यो संसार, पूजा जस्तो यो संसारमा अर्को पूजा छैन। त्यसैले सुख र शान्ति चाहने, कल्याण मंगल चाहने, हित सुख चाहनेहरूले नाना थरीका पूजाहरूमा अल्झिरहनु भन्दा पनि तपाई हामीले सही मानेमा कर्म पूजालाई थालनी गर्नुपर्दछ। जहाँबाट तपाईले कर्म पूजा थालनी गर्नुहुन्छ त्यहाँबाट तपाईलाई मंगल हुन्छ, मंगल सुरु हुन्छ, कल्याण सुरु हुन्छ। हिजोको देशनामा पनि हामीले कर्म पूजालाई अलिकति महत्त्व दिएर नै देशना गरे, हैन? अब यहाँनिर कर्म पूजा गर्नको लागि पहिला तपाईले कुनै पनि पूजा आजा गर्दाखेरि त्यो पूजा विधि तपाईलाई थाहा हुनुपर्छ। पूजा विधि हुन्छ नि त, तपाई जुनसुकै पूजा गर्नुहोस् न, अहिले तपाईहरू त नाना थरीकाको पूजामा पनि त छ होला कति उपासक उपासिकाहरू, होइन? यो पूजा, त्यो पूजा, यहाँ पूजा, त्यहाँ पूजा, यसलाई पूजा, त्यसलाई पूजा, कति हो कति हो पूजा, होइन? तर त्यो पूजा गर्दै गर्दाखेरि विभिन्न चाहिँ विधिहरू हुन्छ होला, नियम नीतिहरू हुन्छ होला, तरिकाहरू हुन्छ होला, होइन? संस्कार परम्परा होला।
त्यसरी नै कर्म पूजामा तपाईले चाहिँ कर्म पूजा कसरी गरिन्छ त? कर्म पूजा गर्नु अगाडि तपाईले चाहिँ धर्म पूजा गर्नुपर्छ क्या। फेरि धर्म भनेको यहाँनिर तपाईले सोचेको जस्तो धर्म होइन। धर्म भनेको धारण गर्नेलाई धर्म भनिन्छ। जुन चिज शरीर वचन मनबाट धारण गरिन्छ त्यसलाई नै धर्म भनिन्छ। वास्तवमा धर्म भनेको त्यो तपाईले शरीर वचन मनबाट कुशल कर्मलाई धारण गर्नुभयो भने त्यो कुशल धर्म भयो। तपाईको शरीर वचन मनले चाहिँ अकुशल कर्म धारण गरियो भने त्यो अकुशल धर्म भयो, हैन? कुशल धर्म, अकुशल धर्म। कुशल धर्म भनेको चाहिँ राम्रो, सही, सत्य, सम्यक शरीर वचन मनद्वारा धारण गर्नेलाई कुशल धर्म। असत्य, हैन, अकुशल, मिथ्या, हैन, कर्महरूलाई शरीर वचन मनले धारण गर्छ भने त्यसलाई अकुशल धर्म भनेर भनिन्छ। अब हामी अकुशल धर्मतिर त जाँदै नजाउँ, किन भन्दाखेरि हामीलाई दुःख र अशान्ति चाहेको हुँदै होइन। त्यसैले अकुशल धर्मले त दुःख र अशान्ति उब्जाउँछ, उसले दुःख र अशान्ति फलाउँछ, त्यसले दुःख र अशान्ति प्रतिफल दिन्छ उसले। भनेपछि दुःख र अशान्ति त्यो अकुशल कर्मको त कुरै छोड्नु। हामी कुरा गरौँ कुशल धर्मको। कुशल धर्म, अब कुशल भनेपछि शरीर वचन मनद्वारा राम्रा, सही, सम्यक कुराहरूलाई धारण गर्नेलाई कुशल धर्म भनेर भनिन्छ। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार धर्म भनेको चाहिँ धारण गर्ने विषयलाई धर्म भनिन्छ। त्यो अकुशल धर्म, कुशल धर्म, कुशला धम्मा, अकुशला धम्मा, अव्याकृत धम्मा, विभिन्न किसिमका धर्महरू, त्यसलाई यहाँनिर धर्म धर्म भनिएको है। फेरि तपाईहरुले धर्म भन्ने बित्तिकै तपाई खालि त्यो मन्दिरमा गएर फुलसुल चढाउने, अक्षता छर्किने, जल जल चढाउने, हैन, टाउकोमा यहाँ पोको निस्किने गरी ढोग्ने, त्यो सम्झेला फेरि तपाईहरुले। त्यो त परम्परा होला, त्यो संस्कृति होला, हैन, त्यो आफ्नो ठाउँमा छ होला। तर धर्म भनेको त वास्तवमा भगवान बुद्धको शिक्षाहरू धारण गर्ने। ल यति बुझ्नुहोस्। अब कर्म पूजा गर्नलाई पहिला तपाईले धर्म पूजा गर्नु पर्यो भनेको शरीर वचन मनबाट जुन विषयलाई तपाईले धारण गर्नुपर्ने हो त्यसलाई धारण गर्नु पर्यो। के धारण गर्नु पर्यो त भन्दाखेरि कर्म भनेको त सही पनि हुन सक्छ, गलत पनि हुन सक्छ। कर्म भनेको पनि दुई किसिमको हैन, कुशल कर्म, अकुशल कर्म, हैन। त्यसैले कर्म पूजा हामीले गर्दै गर्दाखेरि चाहिँ कस्तो कर्म पूजा गर्नु पर्यो? कुशल कर्म पूजा गर्नुपर्छ। अब यो कुशल कर्म कि यो अकुशल कर्म कि भनेर छुट्याइदिने, स्पष्ट पारिदिने कसले गर्छ त भन्दाखेरि धर्मले गर्छ के। तपाईको शरीर वचन मनबाट कर्म त गर्ने, तर कस्तो खाले कर्म गर्ने, कुन कर्म गर्ने, किन गर्ने, कसरी गर्ने, कहाँ गर्ने, कहिले गर्ने, क्वेसन मार्कहरू त छन् त। शरीर वचन मनद्वारा कर्म त गर्ने, कर्म गरियो भने कर्म पूजा हुन्छ, तर हामीलाई चाहेको सुख शान्ति भएको कारणले गर्दाखेरि शरीर वचन मनबाट कस्तो कर्म गर्नु पर्यो रे? कुशल कर्म गर्नु पर्यो। कुशल कर्म भनेको चाहिँ सही कर्म, सत्य कर्म, हैन, सत्कर्म भन्छ नि त, र सम्यक कर्म गर्नु पर्यो। त्यो कर्म कुशल कर्म पूजा गरियो भने मात्रै तपाईले सुख शान्ति प्राप्त हुने हो। अब कसरी हुन्छ त्यो पनि पछि बताउँला। अब यो कुशल हो कि यो अकुशल हो कि यो कुशल कर्म हो कि यो अकुशल कर्म हो कि यो शरीर वचन मनद्वारा कुन चाहिँ कर्म गरियो भने कुशल हुन्छ, कुन चाहिँ कर्म गरियो भने अकुशल हुन्छ, त्यो कुरा सिकाउने भनेको धर्म पूजाले हो, धर्मले हो।
अब तपाईले चाहिँ धर्मले भन्दै गर्दाखेरि शरीर वचन मनबाट धारण गर्नेलाई धर्म भनिन्छ भने भगवान बुद्धले चाहिँ धर्म पूजा, धर्मलाई धारण गर्ने, धर्मलाई पूजा गर्ने सन्दर्भमा शरीरबाट, वचनबाट, मनबाट यो यो कर्म गर, यो यो कर्म त्याग भनेर सिकाउनु भएको छ कि छैन? जस्तै दश कुशला कुशल, यानि कि 10वटा कुशल, 10वटा अकुशल। शरीर वचन मनद्वारा गरिने 10वटा कुशल, 10वटा अकुशल भगवान बुद्धले स्पष्ट छुट्याउनु भएको छ। हो, भगवान बुद्धले देशना गर्नुभएको यो धर्मलाई तपाईले पहिला धारण गरियो भने बल्ल तपाईले कर्म पूजा तपाईको शुद्ध हुन्छ। त्यसैले धर्म पूजा गर्नुपर्छ उपासक उपासिकाहरू, हैन? धर्म पूजा गर्न जानियो भने मात्रै तपाईको कर्म पूजा शुद्ध हुन्छ। धर्म पूजा जानिएन भने तपाईको कर्म शुद्ध पनि हुन सक्छ, अशुद्ध पनि हुन सक्छ, भन्नै सकिँदैन नि। अब कुन चाहिँ शुद्ध कर्म, कुन चाहिँ अशुद्ध कर्म नै थाहा हुँदैन नि तपाईको धर्म पूजा नजान्ने मान्छेहरूलाई त। त्यसैले कर्म पूजा गर्नको निमित्त धर्म पूजाको विधिलाई पनि तपाईले जान्नु पर्यो। अब त्यो विधि भनेको कस्तो त भन्दाखेरि शरीर वचन मनद्वारा यो यो कर्म गर्ने, यो यो त्याग्ने, हैन? यो यो कर्मलाई तपाईले चाहिँ धारण गर्दै जाने, यो यो कर्मलाई तपाई फाल्दै जाने। त्यो विधि भगवान बुद्धले सिकाउनु भएको छ। ल है, शरीरबाट यो यो कर्म नगर, वचनद्वारा यो यो कर्म नगर, मनद्वारा यो यो कर्म नगर भनेर भन्नु भएको छ कि छैन? हो, त्यो सिकाउनु भएको छ कि छैन? त्यो धारण गर्ने पूजा, त्यो धर्म पूजा हो त्यो। जस्तै शरीरबाट प्राणी हिंसा नगर्ने, प्राणी हिंसालाई त्याग्ने, चोरी डकैती त्याग्ने, व्यभिचार दुराचार त्याग्ने शरीरबाट। धर्म पूजा भनेको यसरी गरिन्छ। प्राणी हिंसालाई त्यागेर, चोरी डकैतीलाई त्यागेर, व्यभिचार दुराचारलाई त्यागेर तपाईले शरीरबाट धर्म पूजा गरिन्छ, हैन? त्यो नगरिकन तपाईले शरीरबाट धर्म पूजा हुँदै हुँदैन। वचनद्वारा झुटो कुरा नबोल्ने, नबोलिकन, चुग्ली नगरिकन, कडा वचन नबोलिकन, व्यर्थका कुराहरू नगरिकन यस वचनद्वारा पूजा गर्नुपर्छ। यसलाई वचनद्वारा गरिएको धर्म पूजा भनेर भनिन्छ। तपाईले पूजा त गरिरहनु भएको छ, ए तपाईले वचनबाट तपाईले चाहिँ सत्य बोल्नुहोस्, हैन? मैत्री करुणाले युक्त भएको वचनहरू बोल्नुहोस्, सुभाषित बोल्नुहोस्, प्रिय वचनहरू बोल्नुहोस्, अर्थ भएका वचनहरू बोल्नुहोस्, हैन? तपाईको शरीर, तपाईको वचनद्वारा धर्म पूजा भइरहेको छ। यो गर्नुपर्छ भनेर भगवान बुद्धले सिकाउनु भएको छ। त्यसलाई पहिला मनमा पहिला धारण गर। जबसम्म तपाईले मनमा धारण गर्नुहुन्न तपाईको बोलीबाट निस्किँदै निस्किँदैन, शरीरबाट पनि निस्किँदैन। मनै हो नि मुख्य कुरा। मनले जे भन्छ शरीरले त्यही गर्छ, हातले त्यही गर्छ, खुट्टाले त्यही गर्छ, हैन? आँखाले यता हेऱ्यो भने यता हेर्छ। मनले भन्यो नि पहिला, ल अब उनीहरूले भनेको कथा सुन्नु पर्यो। कसले भनेको? तपाईको मनले भनेको हो। मनले नभनेको तपाईको कान ठाडो हुनै हुँदैन। मनै छैन, मनै जागृत छैन भने तपाई कानले यो कान खोलेर राख्दाखेरि पनि सुन्दै सुन्दैन। तपाईले राति सुत्दाखेरि के सुन्छ? सुन्दै सुन्दैन। मनै तपाईको भवाङ्ग चित्त उत्पन्न भइरहेको छ, हैन? जागृत चित्त होइन नि त्यो भगवान चित्त भनेको त, हैन? त्यो त सुतेको चित्त भयो नि त, हैन? तपाईको सुत्ने बेलामा तपाईको चित्त पनि त, हैन, जागृत चित्त हुँदैन नि त। भवाङ्ग चित्त भनेको तपाई प्राण मात्र बचिरहन्छ, तपाईको इन्द्रियहरू जागृत हुँदैन, जागृत हुँदैन, हैन? त्यसैले उपासक उपासिकाहरू, शरीर वचन मन, अब मनले पनि त के के त कुराहरूलाई त अलिकति मनन गर्नु पर्यो। मनले के के गर्नु हुँदैन। अविद्या लोभ, लालच, राग आदि इत्यादि उत्पन्न हुने आसक्ति, व्यापाद, द्वेष, क्रोध, रिस, अविद्या, व्यापाद र मिथ्या दृष्टि, गलत धारणा, उल्टो धारणा, मिथ्या दृष्टि, गलत दृष्टि, गलत धारणा। मनमा धारण गरेर तपाईले मनमा धारण गर्नुभयो भने त्यो त तपाईले चाहिँ धर्मलाई धारण गरेको भयो नि। ए यो चाहिँ अविद्या पनि फाल्ने, व्यापाद पनि फाल्ने, मिथ्या दृष्टि पनि फाल्ने, हैन? हृदयमा कुशल सत्य सम्यक धर्मलाई धारण गर्ने, यो पो हो त। यसरी मनले आदेश दिएपछि शरीर र वचनले काम गर्छ, हैन? त्यसैले भगवान बुद्धले यो मनलाई नै आफ्नो वशमा पारेर शरीर र वचनलाई चाहिँ कुशल कर्म गराउने जुन शिक्षा दिनुभएको छ, त्यसैलाई हामीले कुशल धर्म भनेर ग्रहण गर्ने हो। त्यसैलाई हामीले कुशल धर्म भनेर ग्रहण गर्ने हो। त्यसैले भगवान बुद्धको धर्मलाई तपाईले पहिला सुन्नुपर्छ, त्यो धर्मलाई पहिला धारण गर्नुपर्छ, त्यही तपाईको धर्म पूजा हो। त्यो धर्म पूजा गरिसकेपछि तपाईको कर्म पूजा सुरु हुन्छ। अब कर्म सुरु हुन्छ, कुशल कर्म सुरु हुन्छ, जुन कर्मले तपाईलाई चाहिँ सुख र शान्ति मिल्दछ। अब तपाईले पनि नाना तरिकाको पूजा आजा गरिरहेको हुन्छन्, त्यो किन गरेको? दुःख र अशान्ति आओस् भनेर पूजा आजा गर्छ कि सुख र शान्ति आउँछ भनेर पूजा आजा गर्छ? पक्कै पनि सुख र शान्ति नै आउँछ भनेर पूजा आजा गर्छन् त, हैन? अब त्यो पूजा आजाले सुख शान्ति आउला नआउला त्यो अर्कै पाटोको कुरा भयो। तर तपाईले कर्म पूजा, हैन, त्यो धर्म विधि अनुसार है, धर्म विधि अनुसार तपाईले कर्म पूजा गर्नुभयो भने तपाईलाई सुख र शान्ति पक्का मिल्छ। ल, सुख र शान्ति पक्का मिल्छ, ग्यारेन्टी, ग्यारेन्टी। यो जन्ममा मात्र होइन, जन्म तपाईको चाहिँ जति पनि निर्वाण धर्मलाई साक्षात नगरेसम्म जति पनि जन्महरू छन् ती ती जन्महरूमा पनि सुख र शान्ति ग्यारेन्टी मिल्छ, तपाईले सही तरिकाले कर्म पूजा गर्नुभयो भने। त्यो सही तरिकाले पूजा गर्नुको निमित्त त धर्म पूजा गर्ने विधि हुन्छ क्या। तपाईको शरीरबाट यो यो गर्ने, मनबाट यो यो गर्ने, वचनद्वारा यो यो गर्ने भन्ने कुरा त्यो धर्म विधि धर्मले सिकाउँछ क्या हामीलाई। धर्मले सिकाउँछ, यो यो गर, यो यो नगर, यो शुद्ध छ, यो अशुद्ध छ, यो पाप हो, यो पुण्य हो, यो धर्म हो, यो अधर्म हो, यो सत्य हो, यो असत्य हो, यो कुशल हो, यो अकुशल हो भन्ने कुरा छुट्याउने त कसले गर्छ त भन्दाखेरि धर्मले गर्छ। त्यसैले पहिला धर्म पूजा गर्नुपर्छ, नत्र भने तपाईँले कर्म त कर्म गर्ने हो, शरीर वचन मनबाट जे जे गर्न गर्ने हो। अब कुन चाहिँ कुशल कुन चाहिँ अकुशल भन्ने उनी जानेन भने त शरीर वचन मनबाट कर्म त गरियो, तर अकुशल पनि गरियो कुशल पनि गरियो भने त दुःख पनि त्यसरी नै आइरहन्छ कुशल कर्मको आनुभावले, अकुशल कर्मको आनुभावले, सुख पनि आइरहन्छ कुशल कर्मको आनुभावले, त्यस्तै भइरहन्छ। अब हामीलाई दुःख र अशान्ति त चाहिँदैन नि, नचाहिएको चिजलाई त थाती राख्न सक्नु पर्यो नि त, नचाहिएको चिजलाई त थाती राख्नु पर्यो नि त, हैन? यो कुरा चाहिँ कसले सिकाउँछ? धर्मले सिकाउँछ। त्यसैले हरेक दिन बुद्ध पूजा, धर्म पूजा, सङ्घ पूजा गर्नु पर्यो उपासक उपासिकाहरू। अब यो धर्म कसले दिन्छ त तपाईँलाई? आजको यो समयमा, हैन, आजको यो समयमा तपाईँलाई त्यो धर्म पूजा गर्ने विधि कसले सिकाउँछ, कसले तपाईँलाई प्रदान गर्छ त? सङ्घले तपाईँलाई त्यो धर्म विधि, धर्म पूजा सिकाउँछ। अब भगवान बुद्ध स्वयं साक्षात अहिले त हुनुहुन्न, उहाँ त महापरिनिर्वाण भएर जानुभयो।
तर उहाँ महापरिनिर्वाण भएर जाँदै गर्दाखेरि पनि उहाँले यो लोकको हित सुखको लागि धर्म प्रतिस्थापन गरेर जानुभएको छ नि त। त्यही धर्मलाई हामीले ग्रहण, सङ्घले ग्रहण गरेर आजसम्म जीवित राखिरहेको हो नि त। सङ्घ नभएको भए त संसारमा धर्मै लोप भएर जान्थ्यो नि त। आज पनि अतीतमा पनि तपाईँको सङ्घ नभएको भए अतीतमा पनि धर्म लोप भएर जान्थ्यो। वर्तमानमा पनि यदि सङ्घहरू छैनन् भने यो धर्ममा छ्यास छिस मिस ऊ हुँदै हैन, यसमा चाहिँ विकृति विसङ्गतिहरू आउँदै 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 तपाईँको धर्म यो वर्तमानमा पनि लोपै भएर जान्छ। अब अनागतमा पनि यदि सङ्घ छैनन् भने, सङ्घ भएन भने चाहिँ धर्मलाई शुद्धिकरण गरिराख्ने हैन व्यक्तिहरू हुँदैनन् के तपाईँको चाहिँ, पात्रहरू हुँदैनन् के तपाईँको चाहिँ। अब भन्दै गर्दाखेरि अब हामीले पनि धर्मै जानेको छ नि, धर्मै जानेको छ नि भनेर गृहस्थीहरूले जतिसुकै भने पनि धर्मलाई सही मानेमा रक्षा गर्नको निमित्त त सङ्घ नै चाहिन्छ क्या तपाईँको। अब यसको माने यो होइन कि फेरि तपाईँको चाहिँ त्यसो भए उपासक उपासिकाहरूले धर्मको रक्षा नै गर्दैन कि क्या हो भनेर भन्लान्। उपासक उपासिकाहरूले पनि गर्छन्, तर सङ्घ चाहिन्छ क्या। किन चाहिन्छ भने सङ्घलाई उपासक उपासिका चतुष्प्रत्ययद्वारा रक्षा गर्ने हो नि त। त सङ्घको रक्षा भनेकै धर्मको रक्षा हो नि त। फेरि त्यसरी हुनुपर्छ, उपासक उपासिकाहरूले पनि धर्मको रक्षा त्यसरी गर्छ। तर सङ्घ भएन भने चाहिँ तपाईँको चाहिँ अब गृहस्थ जीवनमा त तपाईँको चाहिँ तछाड मछाड भइकन आउँछ नि त होइन। हुँदा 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 त्यसमा चाहिँ छ्यासमिस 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 हुँदा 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 त्यो अशुद्ध, त्यसमा विकृति विसङ्गतिहरू आउँछन् तपाईँको चाहिँ आउँदै जान्छ। अब तपाईँको सङ्घहरू हुँदा त तपाईँको विकृति विसङ्गति आएपछि तपाईँको सङ्घायन गर्नुपर्छ भनेपछि सङ्घ छैनन् भने त सक्यो हो तपाईँको। धर्मलाई नै बोकेर धर्मकै अध्ययन र अभ्यास गरेर धार्मिक पूर्वकै जीवनयापन गर्ने व्यक्तिहरू होइन एउटा जमात छैनन् भने त सकिन्छ धर्म, सकिँदै आउँछ धर्म। ए गृहस्थीहरूले पनि गर्छन् नि भन्ने भनेर गर्छन्, नगर्ने होइन, तर धेरै लामो टिक्दैन, टिक्दै टिक्दैन तपाईँको चाहिँ होइन। तपाईँको बुद्ध शासनमा भगवान बुद्ध स्वयंले त तपाईँको चाहिँ भिक्षुणी शासन उदय भइसकेपछि मेरो यो होइन शुद्ध बुद्ध शासनको आयो आदि घट्यो भनेर भन्नु पर्यो होइन। त्यो त छ नि, भगवान बुद्धको वचन त छ नि होइन। भगवान बुद्धको शासनमा सुरुमा त भिक्षुहरू मात्रै थिए नि त, भिक्षुनीहरू थिएन। प्रजापति गौतमीले चाहिँ बडा तपाईँको चाहिँ त्यति बेलाको चाहिँ आन्दोलन जस्तै भयो नि त, क्रान्तिकारी अभियान जस्तै चलाएको हो नि त। आफूले केस सेस कटाएर 500 जना महिलाहरू शाक्य कुलपुत्रहरूलाई चाहिँ लिएर आएको हो नि त। त्यो केस सेस काटेर प्रव्रजित बन्छु भनेर भगवान बुद्धलाई अनुमति लिएर आएको पनि होइन। आफैले तपाईँको गेरुवा वस्त्र धारण गरेर केस सेस काटेर ल जाउँ भनेर तपाईँको कपिलवस्तुदेखि तपाईँको राजगृहसम्म तपाईँको त्यहाँसम्म गएर चाहिँ पैदल यात्रा गएर भिक्षुणी बन्न गएको नि त। भगवान बुद्धलाई भन्न नसकेर तपाईँको भगवान बुद्धको कुती अगाडि बसिरहेको नि त। अब कसरी भन्ने, अब आफैले चिबर लगाएर आयो, अब आफैले केस कौडेर आए होइन, ल प्रव्रजित हुन्छु भनेर त्यत्रो दुःख गरेर आएको हो। त्यति बेला ठुलै क्रान्ति नै गरेको जस्तो भयो नि त होइन। अब पछि त फेरि तपाईँको सबैको होइन, तपाईँको चाहिँ पुरै त्यो विधि अनुसार त केस त काट्नु नै छ, विधि तपाईँको अनुसार त सिल त दिनु नै छ, त्यो त छँदैछ। तर चाहिँ तपाईँको महारानी भएर पनि तपाईँको चाहिँ त्यसरी पैदल यात्रा होइन, नाङ्गो पाउ हिँडेर आएको ल। अब के गर्नु त अब त्यस्तोलाई चाहिँ। अब भगवान् बुद्धले त 3 पल्टसम्म अस्वीकारै गर्नुभएको, अहिले इच्छा नगर, अहिले इच्छा नगर भनेको। बुद्ध शासनमा भिक्षुणी शासन त हुन्छ हुन्छ, नहुने भन्ने हुँदै हुँदैन होइन। त अहिले इच्छा नगर भनेर भन्दाखेरि पनि फर्किने कुरा भएन, अब आइसक्यो। त भगवान बुद्धले चाहिँ स्त्री जातिहरू बुद्ध शासनमा प्रवेश गर्ने बित्तिकै मेरो यो शुद्ध शासनको आदि आयो घट्यो भनेर भन्नुभएको छ नि त। शासन आदि घट्यो रे। तर सदा सर्वदा सर्वदा तपाईँको चाहिँ यो गरु धर्म भनेर 8वटा गरु धर्महरू छ। यो गरु धर्मलाई पालन गरेर बसिएको खण्डमा, यो परिधिमा बसेको खण्डमा हैन बुद्ध शासन चाहिँ चिरस्थायी हुन्छ भनेर फेरि नियम पनि बनाइदिनु भएको छ। त्यो गरु धर्म चाहिँ पालन गर्नु पर्यो। त्यो पर्खालमा, त्यो पोखरीमा पर्खाल लगाइदिए जस्तो के, त्यहाँबाट पानी बाहिर जाँदैन। अब गरु धर्म भनेको त्यस्तो सुरक्षा किल्लाहरू क्या हाम्रो देश देशमा हुन्छ नि त किल्लाहरू। त्यो किल्ला भनेको कस्तो किल्ला त भन्दाखेरि शत्रुहरूले आक्रमण गर्दाखेरि पनि नढल्ने किसिमको किल्ला हो। त्यसरी नै स्त्री जातिहरूको लागि भिक्षुणी बनाउँदै गर्दाखेरि भगवान बुद्धले गरु धर्म पनि दिनुभएको थियो। त्यो गरु धर्मलाई भत्कायो भने बुद्ध शासनको आयु एकैचोटि आदि हुन्छ तपाईँको, हैन। अब त्यसरी नै तपाईँको चाहिँ भिक्षुहरू नै छैनन् भने त तपाईँको हो जस्तो सुकै भने पनि तपाईँको धर्मलाई चाहिँ शुद्धिकरण गरिराख्छु भनेर सकिँदैन, गाह्रो हुन्छ तपाईँको चाहिँ, कस्तो मान्छे आउँछ कस्तो मान्छे आउँछ। त्यसैले धर्मलाई आजसम्म जीवित राख्नको निमित्त मूल आधार सङ्घ नै हो। त्यसैले उपासक उपासिकाहरूले सङ्घलाई तपाईँले प्रतिस्थापन गर्नुभयो चतुप्रत्ययद्वारा भन्यो भने सङ्घलाई तपाईँले संरक्षण गर्नु भनेकै धर्मको संरक्षण भयो त्यहाँ, हैन। किन भन्दाखेरि भगवान बुद्धको शिक्षाहरूलाई त भगवान अहिले त भिक्षुहरूले देशना गर्छन् हैन। भिक्षुहरू नभएको भए देशना हुँदैन। ए आजकल त गृहस्थहरूले पनि गर्छन् नि भनेर भन्लान्। त्यो त तपाईँको चाहिँ बोनस जस्तो मात्रै हो। तपाईँको जतिसुकै भने पनि सङ्घ बिना तपाईँको बुद्ध र धर्म रहँदैन संसारमा, हैन। यो तीनवटा रत्नको एउटा रत्न तपाईँको हट्ने बित्तिकै अर्को रत्नलाई पनि धेरै प्रभाव पार्छ। यद्यपि बुद्ध रत्न त छैन होला नि भन्थ्यो भन्नुभयो, जबसम्म यो संसारमा धातु छ, भगवान बुद्धको धातु छ, त्यति बेलासम्म बुद्ध यो संसारमा छ, हैन। अब धातु कहिलेसम्म रहन्छ त भन्दा जबसम्म यो संसारमा धर्म रहन्छ तबसम्म भगवान बुद्धको धातु पनि रहिरहन्छ। अब धर्म कहिलेसम्म जीवित रहन्छ भने जबसम्म यो संसारमा सङ्घ रहन्छ तबसम्म भगवान बुद्धको धर्म जीवित रहिरहन्छ। अब सङ्घ पनि कहिलेसम्म रहिरहन्छ त भन्दाखेरि जबसम्म श्रद्धालु उपासक उपासिका दाताहरू रहिरहन्छ तबसम्म सङ्घहरू रहिरहन्छ यो संसारमा। अब दाताहरू कहिलेसम्म रहिरहन्छ त भन्दाखेरि जबसम्म श्रद्धा जीवित रहन्छ तबसम्म यो संसारमा दाताहरू रहिरहन्छ, हैन। अब तपाईँको चाहिँ श्रद्धा पनि कहिलेसम्म रहिरहन्छ त भन्नु, कहिले रहन्छ त भन्दा जबसम्म धर्म रहिरहन्छ। त्यसरी घुम्दै घुम्दै आउँछ। धर्मै छैन भने त के श्रद्धा होला, हैन। त्यसरी एकले अर्कालाई तपाईँको चाहिँ सहयोग गर्दै यो शासन टिकिरहेको हुन्छ, तपाईँको चाहिँ विभिन्न तरिकाले टिकिरहेको हुन्छ। अब भिक्षुहरू मात्रै भएर हामीले मात्रै गर्छौँ भनेर पनि हुँदैन। फेरि अब भिक्षुहरूको लागि फेरि उपासक उपासिकाहरू पनि चाहिन्छ। यो शासन भनेको फेरि चाहिँ अगाडि बढ्ने भनेको त श्रमण र गृहस्थहरू जसमा त्रिरत्नप्रति अगाध श्रद्धा छ। यदि बुद्ध धर्म सङ्घप्रति श्रद्धा छैन भने भिक्षु मात्र भएर के गर्ने? बुद्ध धर्म सङ्घप्रति श्रद्धा नभएको भिक्षुको त कामै छैन, हैन। चिवर मात्र लगाएको, टाउको मात्रै खौरेको, हैन, भिक्षा लिएर मात्रै खाने जस्तो हुन्छ, हैन। अब उपासक उपासिकाहरू जस्तै सुकै ठुलो सुलो दाता भने पनि, हैन, नामको लागि, हैन, पदको लागि, प्रतिष्ठाको लागि गरिरहेको होला। जबसम्म त्यो दाताहरू वर्गहरूमा पनि बुद्ध धर्म सङ्घप्रति अगाध श्रद्धा रहँदैन। त्यो नामको मात्र दाता हुन्छ तपाईँको, त्यो कामको दाता हुँदैन। त्यसरी चाहिँ बुद्ध शासन चिरस्थायी हुँदैन, हैन? त्यसैले चाहिँ उपासक उपासिकाहरू, बुद्ध शासन चिरस्थायी गर्नको निमित्त त भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई पहिला बुझ्नु पर्यो, धर्म पूजा नै गर्नु पर्यो। त्यसपछि बल्ल तपाईँको कर्म पूजा सुरु हुन्छ। यो कर्म गर्ने, त्यो कर्म नगर्ने, योलाई सङ्घाल्ने, यसलाई चाहिँ निरोध गर्ने, अनि धर्म पूजाबाट अनि कर्म पूजा हुन्छ। त तपाईँको शरीर वचन मनोद्वारा कर्म पूजा भयो भने त्यहाँबाट के प्राप्त हुन्छ त भन्दाखेरि पुण्यरूपी फल फल्छ, पुण्यरूपी फल फल्छ। कर्म पूजाले पुण्यरूपी फल फल्छ, हैन? अब त्यो पुण्यरूपी फलले तपाईँको चाहिँ के गर्छ त भन्दाखेरि, पुण्यरूपी फल भनेको कस्तो फल त भन्दाखेरि यो लोक र परलोकको लागि पनि तपाईँको जीवनलाई सुख र शान्ति दिने फल, मङ्गलमय कल्याणमय बनाउने फल, हैन? कर्म पूजाले तपाईँले पुण्यरूपी फल प्राप्त गर्दछ। जसरी तपाईँले चाहिँ अन्न पानीहरू पाक्छ, फलफुलहरू फल्छ भने ती चिजहरू तपाईँलाई भोक लागेको बेलामा तपाईँको भोक जस्तो त्यस्तो रोगलाई निवारण गर्ने अन्न पानी भनेको त ओखती हो नि। तपाईँलाई ओखती गर्यो भने त्यो रोग निको हुन्छ र रोग निको भयो भने तपाईँलाई सुख हुन्छ। रोग भनेको दुःख हो। तपाईँको जीवनमा यो भोक भनेको धेरै रोग हो। संसारको सबभन्दा ठुलो रोग भनेको भोक हो। र त्यो भोकलाई निवारण गर्ने औषधि भनेको त अन्न पानी हो, हैन? त्यो अन्न पानी तपाईँले सेवन गर्नु पायो भने भोक मेट्छ र दुःख पनि मेट्छ। भोकै तपाईँको दुःख हो, त्यो रोग हो, त्यो रोग दुःख हो नि त, त्यो दुःखै निवारण हुन्छ। त्यसरी नै तपाईँको चाहिँ कर्म पूजाले तपाईँको जीवनमा पुण्यरूपी फल फल्छ, पुण्यरूपी फल फल्छ। त्यो पुण्यरूपी फलको के स्वभाव हुन्छ त भन्दाखेरि सुख र शान्ति दिने स्वभाव हुन्छ। त्यो फलको स्वभाव क्या। जसरी तपाईँको अन्न पानीको स्वभाव कस्तो हुन्छ, भोक मेटाउने स्वभाव हुन्छ, होइन? भोक रूपी रोग मेटाउने स्वभाव हुन्छ नि त अन्न पानीको। त्यसरी नै तपाईँको यो पुण्यरूपी फलको कस्तो स्वभाव हुन्छ त भन्दाखेरि तपाईँमा भएको दुःख र अशान्ति मेटाउने स्वभाव हुन्छ। तपाईँको दुःख र अशान्ति मेटायो भने तपाईँलाई प्राप्त हुने भनेको के हो? सुख र शान्ति नै हो नि। तपाईँलाई त्यो पुण्यरूपी फलले अब के दिने स्वभाव हुन्छ त भन्दाखेरि सुख र शान्ति दिने स्वभाव हुन्छ। हो कि होइन? अब सुख र शान्ति तपाईँलाई दिने स्वभाव भएको त्यो पुण्यरूपी फल तपाईँले आर्जित गर्नुभयो कर्म पूजा गरेर, त्यो फललाई आवश्यकता अनुसार तपाईँले सेवन गर्नुभयो भने तपाईँको जीवनमा सुख र शान्ति, सुख र शान्ति, सुख र शान्ति हुन्छ नि त। सुख र शान्ति प्राप्त भयो माने तपाईँको जीवनमा दुःख र अशान्ति हट्दै जान्छ। अब दुःख र शान्ति निवारण भयो, सुख र शान्ति उत्पन्न भयो। केले? पुण्यरूपी फलले। यो जन्ममा मात्र होइन, तपाईँको चाहिँ निर्वाण धर्म नपुगेसम्म तपाईँको यात्रा खर्च, बाटो खर्चको रूपमा त्यो पुण्यरूपी फलले तपाईँलाई हरेक यात्रामा हैन छाता र जुत्ता जस्तो बनेर तपाईँलाई सुख शान्ति दिँदै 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 तपाईँलाई अन्तत निर्वाणसम्म पुर्याइदिन्छ। जुन निर्वाण सुख प्राप्त गरिसकेपछि अब संसारमा कुनै अर्को सुखको आवश्यकता पनि पर्दैन, कुनै संसारिक कुनै दुःखले छुँदा पनि छुँदैन। अब त्यस्तो अवस्था निर्वाणसम्म पुर्याइदिन्छ त्यो पुण्यरूपी फलले तपाईँलाई त्यो अवस्थासम्म पुर्याउँछ, हैन?
हामीलाई सुख र शान्ति किन चाहिएको छ त भन्दाखेरि दुःख र अशान्तिको रोग लागेको छ नि त हामीलाई। यो संसारमा जन्म लिने बित्तिकै त्यो दुःख र अशान्तिको रोगबाट मुक्त हुनु चाहेको हो नि त हामीले। त्यसको लागि त हामीलाई सुख र शान्ति चाहियो नि। र पुण्यले के गर्छ? एकातिर दुःख र अशान्ति रूपी रोगलाई निवारण गरिदिन्छ त्यसले, अर्कोतिर सुख र शान्ति अभिवृद्धि गरिदिन्छ उसले। एउटा जन्ममा मात्रै हो त? दुईटा जन्ममा मात्रै हो त? तिनटा, चारटा, सयवटा, हजारवटा, करोड, जहाँसम्म तपाईँको यात्रा टुङ्गिँदैन, यो संसारिक यात्रा टुङ्गिँदैन। संसारिक यात्रा टुङ्गिने भनेको त निर्वाण पुगेपछि मात्रै टुङ्गिन्छ। हेर्नुहोस्, निर्वाण पुगिसकेपछि तपाईँले परम सुख शान्त अवस्था प्राप्त हुन्छ, परम सुख शान्त अवस्था प्राप्त हुन्छ। जुन परम सुख शान्त अवस्था प्राप्त गरिसकेपछि अब संसारिक माया मोह जालको यो विपल्लास सुखहरूको आवश्यकता पर्दैन त्यहाँ। त्यस्तो सुख प्राप्त भइसक्यो, अब तपाईँलाई अन्य सुखको खोजी गर्नु नै छैन। खोज टुङ्गियो, यात्रा टुङ्गियो, गन्तव्य प्राप्त भयो, लक्ष्य प्राप्त भयो। अब त्यहाँबाट अन्त कतै जानु पनि छैन, त्योभन्दा अन्त माथि प्राप्त गर्नु पनि छैन। र परम सुख शान्त निर्वाण धर्म साक्षात्कार गरिसकेपछि अब संसारिक दुःखबाट छुँदा पनि छुँदैन। कमलको फुल जस्तो त्यसमा हिलोले छुँदैन, छुन्छ? छुँदैन। त्यस्तो अवस्था तपाईँ चाहिँ कसरी पुग्नुहुन्छ? पुण्यरूपी फलको बलले तपाईँले त्यो अवस्थासम्म प्राप्त गर्ने हो। र जीवनको खोज टुङ्गियो, जीवनमा तपाईँले जे चिज चाहनु भएको हो त्यो सबै चिज प्राप्त भयो। अब संसारिक माया मोहको जन्जालमा पर्नु छैन, संसारिक भवचक्रमा घुम्नु छैन, संसारिक बन्धनमा बाँधिनु छैन। मुक्त आकाशमा तपाईँको चाहिँ हावा स्वतन्त्र भए जस्तै तपाईँको जीवन पनि अब सक्यो, स्वतन्त्र। त्यसैले उपासक उपासिकाहरू, कर्म पूजा गर्नु अगाडि तपाईँले धर्म पूजा गर। त्यो धर्म पूजा गर्ने विधि सिक्नको लागि त तपाईँले धर्म देशनाहरू सुन्नुपर्छ, सत्पुरुषहरूसँग सत्सङ्गत गर्नुपर्छ, अनि मात्र तपाईँले धर्म पूजा गर्न सक्नुहुन्छ, नत्र सक्दैन। तपाईँले धर्म पूजा गर्नै पाउँदैन, तपाईँको चाहिँ सत्सङ्गत गर्नु भएन, सद्धर्म श्रवण गर्नु भएन भने। सत्सङ्गत पाएन, कुसङ्गत फेला पर्यो भने त खतम, धर्म पूजै थाहा हुँदैन कसरी गर्छ उसले, हैन? अब तपाईँले सद्धर्म देशना सुन्नु भएकै छैन भने तपाईँले चाहिँ सम्यक दृष्टिले तपाईँले कर्म गर्नै सक्नुहुन्न। सद्धर्मले मात्रै तपाईँलाई यो कुशल यो अकुशल सिकाउँछ नि त। त्यसैले तपाईँले त धर्महरू सुन्नुपर्छ, सत्पुरुषहरूसँग सङ्गत गर्नुपर्छ, तब न तपाईँले धर्म पूजा गर्न पाउने हो, हैन? अब धर्म पूजा त गर्नुपर्छ भनेर पनि तपाईँको सत्सङ्गत छैन, सद्धर्म श्रवण छैन, कहाँ कसरी धर्म गर्ने पनि थाहा छैन, हैन? अब सत्पुरुषहरूलाई भेटियो, सद्धर्म श्रवण गर्न पाइयो भने त तपाईँले धर्म कर्म गर्ने प्रशस्त पाउनुहुन्छ, प्रशस्त अवसरहरू पाउनुहुन्छ तपाईँले। त्यसैले तपाईँले सोच्नुपर्छ, मैले यो जीवनमा पुण्य गर्न पाइरहेको छ भनेको माने तपाईँले सत्पुरुषहरू पाइरहनु भएको छ, सद्धर्म श्रवण गर्न पाइरहनु भएको छ, त्यसैले तपाईँले चाहिँ पुण्य कमाइरहनु पाउनु भएको छ। त्यसैले तपाईँले जबसम्म पुण्य कमाउन पाइरहनु भएको छ नि, तबसम्म तपाईँले सद्धर्म श्रवण गरिरहनु भएको छ, सत्पुरुषहरूसँग सङ्गत गरिरहनु भएको छ र पो तपाईँले पुण्य कमाउनु भएको छ। त्यस्तो सत्पुरुषहरूको सङ्गत छैन भने, सद्धर्म श्रवण गर्न छुट्यो भने तपाईँले पुण्य गर्ने अवसर पनि पाउँदैन। कहाँ कसरी पाउँछ? पाउँदैन। त्यसैले यो संसारमा सङ्घ जतिको सत्पुरुषहरू सद्धर्म देशना गर्नेहरू यो संसारमा अर्को हुँदैन। किन भन्दाखेरि तपाईँले सत्पुरुष श्रमणहरूसँग तपाईँले सत्सङ्गत गरिरहनु भयो भने तपाईँले सद्धर्म पनि सुन्न पाउनुहुन्छ। हेर्नुहोस् है, भगवान बुद्धको धर्म भनेको सद्धर्म हो नि त। सद्धर्म पनि सुन्न पाउनुहुन्छ र तपाईँले सङ्घको सत्सङ्गत गरिराख्नु भयो भने तपाईँले पुण्य गर्ने पनि अवसर पाइराख्नुहुन्छ तपाईँले जिन्दगीमा। जुन पुण्य तपाईँको बाटो खर्च हो, यात्रा खर्च हो, हैन, त्यो बाटो खर्च, त्यो यात्रा खर्च जसले तपाईँलाई सबैले छोडे तापनि तपाईँलाई छोड्दैन उसले। संसारले एक दिन तपाईँलाई छोड्छन्, तपाईँको शरीरले पनि छोड्छ, तर त्यो तपाईँको बाटो खर्च पुण्यरूपी सम्पत्तिले तपाईँले छोड्दैन। त्यस्तो सम्पत्ति प्राप्त गर्नको निमित्त हामीले सङ्घको सत्सङ्गत गर्नुपर्छ, सङ्घको सद्धर्म श्रवण गर्नुपर्छ। यो हो मुख्य कुरा तपाईँले। त्यसैले हामीले पनि अब तपाईँको हेर्नुहोस् न, अब हामीले धर्म देशना सुन्दै आइरहेका छौँ। के तपाईँलाई धर्म देशना सुनेर तपाईँले केही आफूभित्र सकारात्मक परिवर्तन तपाईँले अनुभव गर्नुभएको छ कि छैन? यदि तपाईँले सही मानेमा धर्म देशना सुनिरहनु भएको छ भने तपाईँको जीवनमा त्यो धर्म देशनाले सकारात्मक परिवर्तन त ल्याउँछ ल्याउँछ तपाईँको चाहिँ। घाममा बसेपछि न्यानै हुन्छ, पानीमा छोएपछि हातहरू भिज्छ भिज्छ भने जस्तो भगवान बुद्धको सद्धर्म श्रवण गरिसकेपछि तपाईँको जीवनमा मङ्गल हुन्छ हुन्छ, सकारात्मक ऊर्जाहरू अभिवृद्धि हुन्छ हुन्छ, त्यसमा फरक के पर्दैन, त्यो स्वभावै हो। स्वभाव भनेको त कहीँ पनि गएर फरक हुँदैन। चिनीको स्वभाव नेपालमा भएपछि मात्रै गुलियो हुने हो र संसारको जतासुकै लगाए पनि गुलियो नै हुन्छ। तर त्यो गुलियोलाई भन्ने भाषा फरक होला होइन, तर गुलियो त गुलियो हो नि त। स्वभाव भनेको त परिवर्तन हुँदैन तपाईँको। त्यसको नाम परिवर्तन होला, काम परिवर्तन होला होइन, तर त्यसको स्वभाव त परिवर्तन हुँदैन। आगोले यहाँ पनि पोल्छ, अमेरिकामा पनि पोल्छ, त्यसको स्वभावै हो कि त्यो। त्यसरी नै धर्मको स्वभाव पनि तपाईँलाई सुख र शान्ति दिने नै हुन्छ, तपाईँलाई सदा सर्वदा साथ दिने नै हुन्छ क्या। तपाईँको छायाले तपाईँलाई छोड्छन् उज्यालोमा, तर पुण्यले छोड्दैन। चाहे उज्यालो होस् चाहे अँध्यारो होस् तपाईँको जीवनमा, याद गर्नुहोस्, छायाले पनि तपाईँलाई चाहिँ अँध्यारोमा साथ छोड्छ, उज्यालोमा मात्र साथ दिन्छ। छायाले सम्म त्यस्तो गर्छ, तर पुण्यले त्यसो गर्दैन। तपाईँको उज्यालो होस् अँध्यारो होस्, दुःख होस् सुख होस्, यो लोकमा होस् परलोकमा होस्, तपाईँलाई साथ दिने भनेको अन्तत पुण्यले मात्रै हो। तपाईँको जान, परिवार, धन सम्पत्ति, रूप, तपाईँको चाहिँ शिल्प विद्याले पनि तपाईँलाई साथ दिन सक्दैन तपाईँको, तर तपाईँलाई पुण्यले चाहिँ साथ दिन्छ। त्यसैले हाम्रो हो कल्याण मित्र हो त्यो, त्यसलाई जगेर्ना गरिराख्नुपर्छ है उपासक उपासिकाहरू। मेरो छोरा छ, मेरो छोरी छ, मेरो धन छ, मेरो जन छ, मेरो नाम छ, मेरो पद छ भनेर बस्दै जाऊ, एक दिन यो श्वास चट्ट रोक्छ, सबै सकिन्छ, तर पुण्य कहिले पनि सकिँदैन। त्यस्तो हो नि त। त्यसैले मूर्खहरूले मात्र यो भन्छ, मेरो छोरा छ, मेरो छोरी छ, मेरो धन छ, मेरो जन छ भनेर मूर्खहरू मात्र यसरी भन्दै जान्छ। आफ्नो शरीर त आफूले भने जस्तो छैन भने मेरो छोरा छ, मेरो छोरी छ, मेरो धन छ, मेरो जन छ भनेर के बस्नु होइन? आफ्नो देह, आफ्नो शरीर, आफ्नो काय त आफूले भने जस्तो छैन, आफ्नो जीवन त आफूले भने जस्तो छैन। तपाईँ यो त्यो नाना थरीका मेरो भनेर बसिरहनु भयो भने अन्तमा तपाईँको जीवनमा वज्रपातै हुन्छ भने, वज्रपातै हुन्छ। वज्रपात भने थाहा छ नि त तपाईँको चाहिँ मलो जुई, मलो जुई, नेवारी भाषामा त मलो जुई भन्छ तपाईँको चाहिँ। मल पनि थरी थरीको मलो छ तपाईँको, पा मल, मि मल, ल मल, के के मल, के के मल छ क्या तपाईँको। त्यो वज्रपात चट्याङ पर्ने हो, वास्तवमा त्यो चट्याङ हो होइन, चट्याङ पर्छ तपाईँको। तपाईँले पुण्यको भर नलिने मान्छेहरूको जीवनमा त चट्याङ पर्छ। त्यसैले भगवान बुद्धले पहिला धर्म पूजा गरियो भने मात्रै थाहा हुन्छ तपाईँको हैन? यो कुशल यो अकुशल भनेर थाहा पाइसकेपछि अनि तपाईले कुशल कर्म पूजा गर्नुहुन्छ। त्यो कुशल कर्मले तपाईले पुण्यरूपी फल प्राप्त हुन्छ। पुण्यरूपी फलले तपाईलाई के दिन्छ? सुख र शान्ति नै दिन्छ। सुख र शान्ति नै दिन्छ। जुन चिज हामी प्राप्तिको लागि जुगौं जुग युगौं युग बिताएर आए तर पाइरहेका छैनौँ। किन भन्दाखेरि सूत्रै मिलेन। जिन्दगीमा सुख र शान्ति प्राप्त गर्ने सूत्रै मिल्दैन, अनि कसरी हिसाब मिल्छ? अब हिसाबै मिल्दैन भने कसरी उत्तर मिल्छ, हैन? अनि त्यसपछि त तपाईको चाहिँ कसरी पास हुन्छ त जिन्दगीमा? हुँदै हुँदैन। हामी फेल भइरहेको कारणले यो जीवनमा सुख र शान्ति प्राप्त गर्ने सूत्रलाई सही सही तरिकाले प्रयोग गर्न नसकेको कारणले त्यो सूत्र र प्रयोग, हैन, त्यो हिसाब किताबको सही उत्तर निकाल्ने शिक्षा भगवान बुद्धले दिनुभएको छ क्या। त्यसलाई नै तपाईको चाहिँ बुद्ध धर्म भन्छ क्या। अब हामीले बुद्ध धर्म बुद्ध धर्म भनेर भन्दै गर्दाखेरि भगवान बुद्धले जुन विषयलाई धारण गर्नुभयो र धारण गर्न लगाउनु भयो त्यसलाई धर्म भनिएको हो क्या। उपासक उपासिका, यो पूजा आजा दुनियाँ भारता यो अचेता धूप बत्ती बाल्नेलाई मात्रै धर्म भनिएको होइन नि। बुद्ध धर्म, बुद्धले जुन विषयलाई धारण गर्नुभयो, सत्यलाई धारण गर्नुभयो, सम्यकलाई धारण गर्नुभयो, होइन? भगवान बुद्धले चाहिँ तपाईँको चाहिँ पुण्यलाई धारण गर्नुभयो, सुख र शान्तिलाई उहाँले धारण गर्नुभयो। त्यो भगवान बुद्धले जुन धारण गर्नुभयो त्यही विषयलाई चाहिँ सकल उपर मैत्री करुणा राखेर धारण गर्न लगाउनु भयो। त्यसैले बुद्धले धारण गरेको र धारण गर्न लगाएको विषयलाई चाहिँ यहाँ बुद्ध धर्म भनिएको। अब कसरी उहाँले धारण गर्न लगाउनु भएको न? शिक्षाद्वारा, ज्ञानद्वारा, प्रज्ञाद्वारा, मार्गद्वारा, सत्यद्वारा उहाँले धारण गर्न लगाउनु भएको हो नि त। भगवान बुद्धको बुद्ध धर्म बुद्ध धर्म भनेर अन्य धर्म जस्तो होइन नि यो त। अन्य धर्ममा भनेपछि त यो त्यो हाम्रो त्यस्तो होइन नि त। शरीर वचन मनबाट कुशल धर्मलाई, कुशल विषयहरूलाई धारण गर्नेलाई यहाँ धर्म भनिएको। त्यसैले बुद्ध धर्म भनेको कुशल विषयलाई धारण गर्ने, सत्यलाई धारण गर्ने, हैन, सुख शान्तिलाई धारण गर्ने बुद्ध धर्म हो क्या। उपासक उपासिकाहरू, तपाईँहरूले त धेरै कुराहरू त बुझिसक्नुभयो होला। तपाईँहरूले पनि भगवान बुद्धको धर्मलाई धारण गरेर जीवनलाई सुन्दर बनाउन सकोस्, शुद्ध बनाउन सकोस्, परिशुद्ध बनाउन सकोस्, हैन। धर्म पूजा, कर्म पूजा, त्यसपछि पुण्यरूपी फल, पुण्यरूपी फलबाट सुख र शान्ति प्रतिफल, हैन, निर्वाण धर्मसम्मको प्रतिफल तपाईँले पाउनुभयो भने अब जीवनमा अब कुनै खोज टुङ्गियो, प्राप्ति टुङ्गियो, परिपूर्ण भयो, भरिपूर्ण भयो है त। उपासक उपासिका सबैले यसरी नै ज्ञान र ध्यान प्राप्त गर्न सकोस्, गुण प्राप्त गर्न सकोस् र जीवनमा सुख शान्ति प्राप्त गरी जीवनलाई धन्य बनाउन सकोस् भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। सबैलाई साधुवाद। आज शनिबार पनि हो, तपाईँहरू पनि व्यस्तै होला है। त्यसैले चाहिँ आजलाई अलिकति छोटै, 9 पनि भइसक्यो है, छोटो भन्दाखेरि पनि अब त्यस्तै हो। र आज हाम्रा उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गर्न बाँकी छ, साधु अनुमोदन गरौँ है। आज विशेषतः हाम्रा एकजना उपासिका हुनुहुन्छ सबिना शाक्य, हाम्रो चाहिँ इमाडोलबाट। उहाँको छोरा सादिक शाक्यको आज जन्मदिनको उपलक्ष्यमा सादिक शाक्यको सुस्वास्थ्य मङ्गलकामना र जीवनमा उत्तर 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 उन्नति प्रगति अभिवृद्धिको कामना, जीवनमा सुख शान्तिको कामना गरेर जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ र भोजन दान प्रदानको लागि उहाँहरूले श्रद्धा व्यक्त गर्नुभएको छ र 2000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ भने यो भन्तेले चाहिँ जुन अभियान चलाए जस्तै सुकृति बज्राचार्यको उपचारको लागि पनि रु 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यस्तै गरी उहाँको आमा शर्मिला शाक्य न्याखा चोक बिहार, हाम्रो यो चाहिँ ध्यान केन्द्र त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणको जुन मासिक सदस्यता धर्मदान स्वरूप वैशाख जेठ असारको 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ भने उहाँको बुबा बुद्धरत्न शाक्य को पनि वैशाख जेठ असार 3 महिनाको रु 3000 श्रद्धा दान व्यक्त गर्नुभएको छ भने सुकृति बज्राचार्यको उपचारार्थ रु 1000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। जम्मा यहाँ चाहिँ सबैको एकमुष्ट रु 12,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। सबिना शाक्य इमाडोल हाम्रो चाहिँ यो कठिन दाता, पोहोर सालको कठिन दाता परिवार पनि हुनुहुन्छ। उहाँको छोरा सादिक शाक्यको आज जन्मदिन परेको रहेको हुनाले यो पुण्य सञ्चय गर्दै रहेछ। यो पुण्यको आनुभावले जन्मदिन पर्ने आज सादिक शाक्यको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। र सकल परिवारहरूमा पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मासिक सदस्यता धर्म दान प्रदान गरी पुण्य सञ्चय गर्नुभएको छ। यो पुण्यको आनुभावले पनि तपाईहरूको जीवनमा मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गरी लिन सकोस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रो शर्मिला शाक्य सौगलबाट पनि आज उहाँको छोरा आदर्श शाक्यको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ, जलपान, भोजन दान, भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन भन्दै उहाँले जन्मदिनको उपलक्ष्यमा श्रद्धा दान स्वरूप रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो पुण्यको आनुभावले पनि जन्मदिन पर्ने आदर्श शाक्यको जीवनमा सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्, उत्तर उत्तर उन्नति प्रगति अभिवृद्धि होस् र मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त पनि यो पुण्य हेतु होस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। ल भवतु सब्ब मङ्गलं, भवतु सब्ब मङ्गलं है। त्यस्तै गरी यहाँ चाहिँ यो चाहिँ शुक्रबार स्वीकृति बज्राचार्य उपचार त यो त भइसक्यो। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। आजको यो पुण्यको आनुभावले तपाईहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिटा भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।